च्याँगा पानीघट्टा ग्राम पञ्चायतको च्याँगामा बिहिबार कर्मतीर्थ ग्रामीण हाट भवनको विधिवत उद्घाटन गरियो। उद्घाटन board of administration GTA chairman Anit थापाले एक कार्यक्रम मार्फत गरे। जीटीए सचिव पीडी प्रधान, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोईको विशेष आतिथ्यमा सम्पन्न उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य डीआरडी सेल जिल्ला अधिकारी एस प्रधानले राखिन् अनि सेल्फ हेल्प ग्रुपको संघ र उपसंघको कार्यपद्धति, प्रगति अनि महिलाहरूको आर्थिक पक्षलाई सबल बनाउन उद्देश्यले आइरहेको माथि विस्तृत जानकारी दिँदै स्वागत जनाइन्।
डीआरडीसी जो छ, डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल, हाम्रो माध्यम जुन चाहिँ हामीले नेसनल रुरल लाइभलीहुड मिसनको स्किम गर्छ, त्यसको माध्यम हामीले फन्ड पाएको अनि जीटीएले चाहिँ कन्स्ट्रक्सन गरेको। यो चाहिँ विशेष हाम्रो जति पनि सेल्फ हेल्प ग्रुप्सहरू छ उहाँहरूको लागि यो सुविधा गरिदिएको हो। अनि उहाँहरूले आफ्नो जो जो प्रडक्टहरू छ त्योहरू ल्याएर पनि यहाँ बेच्नु सकिन्छ। अनि उहाँहरूलाई नै अहिले हेर्नुभयो भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो चाहिँ एउटा केटिपिसी भन्ने कर्मतीर्थ परिचालन कमिटी छ। त्यो कमिटीले नै उनीहरू सबै परिचालन गर्छ। अनि यहाँ 8वटा ग्रुप्स अलरेडी उनीहरूले चिन्हित गरेको छ। त्यो ग्रुप्सहरूले चाहिँ आफ्नो प्रडक्ट वा आफ्नो सानो दोकानहरू खोलेर उहाँहरूले यो मार्केटिङ फेसिलिटी हामीले उहाँहरूको हातमा दिएको हो।
यहाँ के के राख्न सकिन्छ, यो के के राख्न सकिन्छ?
यहाँ अब उहाँहरूले जे पनि राख्नु सकिन्छ, जे उनीहरूले अर्ग्यानिक प्रडक्टहरू गर्दैछ, कतिले हातको कामहरू धेरै गरिएको छ त्योहरू पनि राख्नु सकेको छ, राख्नु मिलिन्छ। अनि त्यसको अलावा रेगुलर मार्केटहरू, सब्जी, साग सब्जी, फलहरू जे पनि उहाँले बिक्री गर्नु सक्नुहुन्छ, त्यो सुजोग उनीहरूलाई हामीले त्यो दिएको हो।
र के मतलब तमाम पब्लिकलाई के भन्नु चाहनुहुन्छ? तपाईँहरूले यो एउटा राम्रो काम गर्नुहुँदैछ होइन?
हजुर, हामीले चाहिँ यति भन्नु चाहेको कि यहाँ च्याँगामा 124वटा ग्रुप छ अनि सबै महिलाहरू यहाँ एकदमै उत्साहित, माने पुरा जोसले काम गर्ने हामीले देखेको छौँ। अनि त्यसरी नै उहाँहरूले अझै अगाडि बढेर जति पनि फेसिलिटी छ यो स्किमको अन्तर्गत जति पनि फेसिलिटी छ सबै लिएर अझै उनीहरूले ब्याङ्किङहरू, अझै क्रेडिट लिङ्केजहरू गरेर अझै लोनहरू लिएर अझै उनीहरूले राम्रो अगाडि बढोस् भनेर हामी चाहिँ त्यति मेसेज दिन चाहन्छौँ। अनि यहाँ प्रोडक्टहरू हेरिदिनुहोस्, किनिदिनुहोस्, उत्साहित गरिदिनुहोस् भनेर हामी त्यो रिक्वेस्ट राख्छौँ।
अच्छा, को कसको उपस्थितिमा आज उद्घाटन भइरहेछ यहाँनिर?
आज हाम्रो अध्यक्ष हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्री अनित थापाज्यू आउनुहुन्छ, हाम्रो सेक्रेटरी पिडी प्रधान हुनुहुन्छ, अनि एसडिओ मिरिक पनि आउनु भएको छ, अनि हाम्रो अरू डिपार्टमेन्टल अफिसर्सहरू पनि छ।
यहाँलाई साथै अन्य अतिथिगणलाई बिरुवा प्रदान जनाइरहेका छौँ। यस्तै दिने म निवेदन गर्दछु। यस्तै प्रकारले दोस्रो एसएचजी रहेको छ शान्ति, र यहाँलाई सचिव महोदयको बाहुलीबाट चाबी हस्तान्तरण भइरहेको।
यो उद्देश्य त होइन, यो अब एउटा जिटिएले जिटिएको तर्फबाट जिआरडी सेलबाट एसएचजी ग्रुपको हाम्रो नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा मार्केट कम्प्लेक्स, सानो मार्केट कम्प्लेक्स जस्तो उहाँहरूलाई हामीले गरिदिएको थियौँ र त्यो आज उहाँहरूको लागि उद्घाटनको लागि एउटा हाम्रो डिपार्टमेन्टको प्रोग्राम फिक्स गर्नुभएको थियो। अब यसको उद्देश्य भनेको हाम्रो नारीहरूले जो अहिले आफ्नो जुन यो आफ्नो हातले बनाएर प्रडक्टहरू बेच्ने, आफूले आफूलाई सर्वनिर्भर बनाउने, आफूले आफूलाई स्वाभिमान बनाउने उहाँहरूको कोसिस छ। त्यो कोसिसमा हामी एउटा जिटिएको तर्फबाट हामीले उहाँहरूलाई सहयोग गरेको।
विशेष गरी एउटा कुरा भएन भने तपाईँले जुन चाहिँ स्वनिर्भर दलहरू निर्माण गर्नुभएको छ, हाम्रो जिटिएले नै बिक्री बजार
अब हेर्नुहोस्, अब जिटिएभित्र पनि धेरै यस्तो डिपार्टमेन्ट छ जो चाहिँ हामीले उहाँहरूले बनाएको चिजहरू हामीले किन्नु सक्छौँ। अब त्यो चिजको लागि चाहिँ मैले सेक्रेटरीसँग भनिसकेँ, एउटा हामीले एउटा पोलिसी बनाउनुपर्छ। आज मैले हेरेँ उहाँहरूले त्यो गर्दैछ कोसिस, तर बाहिरै छैन उहाँहरू। र यो चिजहरू उहाँहरूलाई हामीले बाहिर चाहिँ कसरी रेडी गर्ने त्यो चिज पनि हामीले एकपल्ट सोच्नुपर्ने रहेछ भन्ने आज यहाँहरूलाई फिल भएर मैले सेक्रेटरी साहबलाई पनि भनेको छु, त्यसको लागि मैले एक्लै हामी बसेर एउटा माथि बेसी प्रिन्सिपल सेक्रेटरी, हाम्रो डिपार्टमेन्ट डिपार्टमेन्टको डाइरेक्टर बसेर एउटा पोलिसी बनाउँछौँ हामी। सानो सानो कुरा गर्नु पनि हामी सिलगढी पुग्नु चाहिँ अहिलेदेखिको ट्रेन्ड होइन, हेर्नुहोस्, यो उहिलेदेखिको ट्रेन्ड हो। र यो ट्रेन्डलाई चेन्ज गर्नको लागि हाम्रो कन्सर्न अहिले प्रिन्सिपल सेक्रेटरी छ, उहाँ हाम्रो पहिला हेल्थ सेक्रेटरी नै हुनुहुन्थ्यो र उहाँले यो विषयमा धेरै कुरामा पहल गरिरहनु भएको छ।